Name is John C.
Hello YouTube, के छ हालचाली? सबैलाई मेरो फर्स्ट भिडियोमा स्वागत गर्दछु। मेरो नाम अघि इन्ट्रोमा दिएको थियो नि, जोन सिना होइन के, मनिष खरेल। अब साकार दाई, तिर्सना दिदी र दिदीलाई सम्झिँदै गैँडाकोते बिकी दाईको स्टाइलमा भिडियोलाई सिधै 4 नम्बर गियरमा हानिदिउँ। आजको यो भिडियो रहेको छ यो पनि हाम्रो भिटेन ब्रोको हो, जो आजकल निकै ट्रोलमा हुनुहुन्छ, सरी चर्चामा हुनुहुन्छ।
Meme review.
Let's start with troll number 1.
डन्ठेलाई हान्छु फक साइन, ल हिँड भाइ अब जेलमा हाल्लास्।
यो हामी यस्तै त हो नि गीतको हिँड भाइ जेलमा गएर हाल्लास् पुलिसले। दामी बनायो, दामी, यो दामी थियो है।
सिमसिमे पानी यो जिस्किने बानी, कहिलेसम्म हो मैले यो गीतले गर्दा ढुङ्गा मुढा खाने।
सही मिलाएको, सही राइमिङ हानिदिएको है ट्रोलमा पनि। हो कृष्णले ल जसले बनाएको कृष्णको हो, एकदम दामी छ है यो, बबाल लाग्यो मलाई, हँसायो। अर्को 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 ओ राजेश दाईको इनबक्स।
दाजु हजुर त भिटेनको सुटिङमा जानुभएको रे हो र? मुत्ने ठाउँ खोज्दै गएको त्यसको सुटिङ एरिया परेछ भाइ।
ओ राजेश दाई स्याभेज हान्थ्यो राजेश दाईले यार। राजेश दाईको इनबक्समा गएर हान्ने नि त्यस्तो नि हुन्छ, मुत्ने ठाउँ खोज्दै गइरहेको थियो भाइको सुटिङ परेछ। बब्बाल थियो बब्बाल, अहिलेसम्मको कमेडी नै थियो है। ओ शाहरुख खान कुरा आयो।
Do you know SRK is the first actor in the world whom Wikipedia wishes birthday? Who cares, he still take loan from Bhiten.
ढिलो आयो कडा। Oh my god. Oh, he still take loan from yes, Shahrukh Khan loan दिए अस्ति। ए दामी छ, दामी छ, दामी। भिटेन ब्रो चर्चामा आयो बब्बाल। भिटेनले बडा स्याभेज हानिदिन्छ है गीतहरूमा, त्यो मलाई एकदम बवाल लाग्छ। ट्रोलहरू त अब ट्रोलले प्रमोट गरिरहेको छ, यसै बुढा मान्ने कुरै होइन ट्रोल भनेको। ट्रोलले अब एक किसिमबाट प्रमोटै गरिरहेको हुन्छ आर्टिस्टहरूलाई, र मेबी भिटेनले पनि माइन्ड गर्दैन होला, ठिक छ।
करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति, भाइलाई मेरो हावाले चोएछ।
केपी ओली भाइ, केपी बाले बबालै दिए के, केपी बाले बबालै दिए, भाइलाई मेरो हावालाई छोएछ अरे। ल हेर त हुन्छ भयो। केपी बालाई मैले मेरो च्यानलमा देखाएँ, कतै म अब जेल त जान्न, जेल गएँ भने मेरो करियर बर्बाद हुन्छ।
पीछे देखो पीछे पीछे तो देखो।
ओ ढुङ्गा हाने भाइ पोखराको। ओ my God, भिटेनलाई भाइ त्यस्तरी ढुङ्गा त्यस्तो गर्नु हुँदैन आर्टिस्टहरूलाई। आर्टिस्ट भनेको त हाम्रो एसेट्स हो नि त कन्ट्रीको। अब आर्टिस्टहरूले चाहिँ म्युजिक भनेको म्युजिक बिना त लाइफ is very ट्रबलफुल होइन मेरो विचारमा। एउटा कुरा भनौँ, म जहिले पनि लङ ट्राभल गर्छु नि, मैले इयरफोन छुटेँ भने म छादेको छादै, म छादेको छादै भएँ भने जस्तो हुन्छ मलाई। छादेको छादै भएँ, सर्लक्कै सर्लक्कै घुमायो मलाई, अनि म छादेको छादै भएँ, छादेको छादै भएँ, त्यस्तो हुन्छ मलाई। जब यदि मैले चाहिँ कानमा यो इयरफोन लगाएर गीत सुन्दै गएँ भने आउँदैन। It's a magic. Next.
छिगु किल्चे क्या हो मैले भिटेन।
ओ यो त अति भयो, अति भयो भिटेनलाई, यो त अति भयो। मलाई हाँसो उठेन यो ट्रोलमा, मलाई हाँसो उठेन लिटरली, किनकि म पनि अब भिटेनको फ्यानै भनौँ न होइन, मलाई पनि मनपर्छ भिटेनको। यस्तो लास्टै त गर्नु नहुने हो, खेर कोही छैन।
भिटेनको ट्रोल हालेर बस्नुभन्दा टोयलेट सफा गर्न जा, बरु पैसा त पाउँछस्।
ओ भिटेनको सपोर्टरको अर्को ट्रोल आयो, ल दामी दामी। टोयलेट सफा गर्दा पैसा त पाउँछ, तर होइन होइन होइन, यो सपोर्टरले गरेकै होइन। त्यस्ताको ट्रोल हान्नुभन्दा बरु टोयलेट सफा गर्दा पैसा पाउँछस् भनेर यसले उल्टै भिटेनलाई ट्रोल हान्यो। बा कसम, भिटेनको हेटर्स बब्बालै छन्, तर लभर्स पनि धेरै छन् है। सही हो। भिटेनको फ्यान हो? हो। They are the supporters of Bhiten है। भिटेनको सपोर्टरले बनाएको हुनुपर्छ यो। दामी र लास्टमा बवालै भयो। अब आजको लागि यति नै। मेरो यो पहिलो प्रयास कस्तो भयो कमेन्ट गरेर बताइदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सोसियल मिडियाहरूमा सेयर गरिदिनु होला। यदि मलाई फलो गर्न चाहनुहुन्छ भने मेरो Instagram page, Facebook page, link in description गएर चेक गर्नु होला। र अब आजलाई हामी च्यात्यौँ।